सुनसरीको चारवटा निर्वाचन क्षेत्रको मतगणना जारी रहेको छ। सुनसरीको 1 नम्बर निर्वाचन क्षेत्रको मतगणना धरानको धरान सभागृहमा हुँदैछ भने सुनसरीको 2 नम्बर निर्वाचन क्षेत्रको मतगणना शिक्षा तालिम केन्द्र इनर्वामा हुँदैछ। त्यसैगरी 3 नम्बर निर्वाचन क्षेत्रको मतगणना दुबीको कबड हलमा हुँदैछ भने सुनसरी 4 नम्बर निर्वाचन क्षेत्रको मतगणना इनर्वाको भगवती माध्यमिक विद्यालयमा हुँदैछ। अहिले म सुनसरी 4 नम्बर निर्वाचन क्षेत्रको मतगणना स्थल भगवती माध्यमिक विद्यालयमा रहेको छु। यहाँ 4 नम्बर निर्वाचन क्षेत्रको मतगणना हिजोदेखि कन्टिन्यू रूपमा भइरहेको छ। प्रारम्भिक चरणमा हेर्ने हो भने सुनसरीको चारवटा क्षेत्रमध्ये 3वटा निर्वाचन क्षेत्रमा स्वतन्त्र पार्टी घन्टी अगाडि रहेको छ भने 4 नम्बर निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की अगाडि हुनुहुन्छ। सुनसरीको चारवटै निर्वाचन क्षेत्रमा अहिले सरस्वती प्रारम्भिक चरणलाई हेर्ने नै हो भने हामी जनताको आक्रोश ब्यालेटमा हामी पक्कै पनि देख्न सक्छौँ। जनताले परम्परागत पार्टीलाई मतदानभन्दा नयाँ अनुहार, नयाँ पार्टी, नयाँ जोस लिएर आउनुभएकोलाई मतदान गर्नुभएको हामी देख्न सक्छौँ। प्रारम्भिक चरणको मत नतिजा हेर्ने हो भने सुनसरीको 1 नम्बर निर्वाचन क्षेत्रमा पनि घन्टी निकै मतले अगाडि रहेको छ। त्यसैगरी 2 नम्बर निर्वाचन क्षेत्रमा पनि घन्टी नै अगाडि रहेको छ। त्यसैगरी 3 नम्बर निर्वाचन क्षेत्रमा हेर्ने हो भने पनि अहिलेसम्म चाहिँ घन्टीले नै अगाडि बढिरहेको अवस्था रहेको छ। यसलाई पनि हामीले सरस्वती हेर्दाखेरि के विश्लेषण गर्न सक्छौँ भने जनताको आक्रोश ब्यालेटमा देखिएको छ। हामी निरन्तर सुनसरीको चारवटै निर्वाचन क्षेत्रको मतगणना ताजा परिणाम लिएर आउने नै छौँ। अहिलेलाई भने केन्द्रीय स्टुडियोतर्फ जाउँ।